के भन्न खोजिरहेको थिएँ भन्दाखेरि हाम्रो के वचन तिमीले भुइँमा झर्नै दिँदैन कि, त्यो बिचबाटै उठाएर लगिदिन्छ तिमीले।
मैले
तिमीले त नि कसले त अनि अब मैले
तिमीलाई चाहिँ उठाएर लागिदिनुपर्छ जस्तो लाग्यो।
कहाँसम्म लाने हो है?
हामी धरानसम्म जाउँ न।
के त्यहाँ धरानको त्यहाँ के धराने सेकुवा खानलाई?
अँ,
म फेरि त्यो सेकुवा खाँदिनँ नि,
के खान्छौ?
म त केही न केही अब चिउरा।
मलाई खुवाउ त्यसो भए। मलाई खुवाउ त्यसो भए।
नखाने आमा, मलाई पाप लाग्दैन।
आफ्नै त हो नि।
हाम्रै त हो नि। टार्जनजी thank you so much. यस्तै हो हँसी मजाक साथीहरू, नराम्रो नसोच, हँसी मजाक त हो नि त।
हँसी मजाक। अच्छा, भोलि एउटा बुके किनेर तिमीलाई आएर मैले प्रपोज गर्छु भनेर सोचेको थिएँ, तर तिमीले सिरियस लिएको रहेन रहेछौ क्या जुना।
ए नि त किन तिमीलाई म प्रपोज हान्छु? के लाग्छ तिमीलाई प्रपोज गरेको मैले एक्सेप्ट गर्छु? अघि यस्तै भनेको कि होइन? तिमीलाई भनेको है त।
त्यही त, अब भोलि गएर साथी, म भोलि चाहिँ गएर जुनालाई प्रपोज गर्छु भनेर भन्दै थियो। साँच्ची भनेको साथी हो कि भन त? देख्यौ,
नपत्याउ है, उसको कुरा त पत्याउँदै नपत्याउ, सकिएको त आफ्नै त हो नि।
साँच्चै भने भोलि जुनालाई यसो यसरी गरेर प्रपोज गर्छु के भन्दो रहेछ भनेर सबै रेडी गरेर, तर तिमीले सबै मेरो मुडै उयो गरिदेऊ क्या।
आइसकेर अहिले आऊ, अहिले भर्खरै म प्रपोज हान्छु, गरौँ।
तिमीले होइन, मैले हान्छु भनेर सोचेको थिएँ क्या। घुँडा टेकेर चट्टसँगले जुना जुना तिमीलाई म जुनी जुनीभरि नै माया गर्नेछु भन्दै होइन एउटा प्रपोज हान्छ भनेर सोचेको थिएँ, तर तिमीले मेरो मुड यस्तो भइगयो त। ल मैले एक्सेप्ट गर्छु रे। अब अझ मलाई के साथी, तिमीले प्रपोज गर्यो भने मैले एक्सेप्ट गर्छु रे। जुनाले धरी मलाई साथी हेर त,
हेर त, ओइ साथी उठ त, ओइ उठ त।
हेरै हेरै अचम्म भएन भन त। जुनाले म एक्सेप्ट गर्छु त अरे। अब तिमी सम्झेला नि त अङ्कित भनेर, कुनै दिन त हामी पनि काम लाग्यो नि साथी होइन।
अङ्कित
भोलि अब
अङ्कित त्यस नभन न, कस्तो रहेछ भने जे पायो त्यो अहिले मान्छे साँच्चै भन्ठान्छ,
के अरे
साँच्चै भन्ठान्छ मान्छेले अहिले,
के अरे
साँच्चै भन्ठान्छ क्या अहिले मान्छेहरूले।
साँच्चै त हो। अनि
अहिले जिस्काएर हो अहिले।
भोलि चाहिँ आएर प्रपोज गर्छु भन्ने कुरा त साँचो थियो क्या जुना, तिमीले जिस्के जस्तो लाग्यो क्या हो?
ओइ लाइटर कसले पड्काएर, ओइ लाइटर कसले बजाएर?
मजाकमा साँच्ची भनेको क्या जुना, भोलि आएर म प्रपोज गर्छु भनेर सोचेकै थिएँ क्या, जिस्केको होइन साँच्चीकै। तर तिमीले के भन्यौ?
यसको प्र्याङ्क, तिम्रो प्र्याङ्क सुन्दा सुन्दा नि मेरो कान फुट्नु लागिसक्यो।
प्र्याङ्क जे कुरा पनि
के अरे फेरि त्योभन्दा अगाडि के भनेर है?
भयो भयो छोड्दो, ठिक छ के छ। ए
खाना खायो तिमीले? खाना खायो?
खाना कुरा नगर, अब यहाँ केही पनि खाँदिनँ म। अब त यहाँ गएर
बाबु देखाउनु त, बाबु देखो, बाबु खोइ, बाबुलाई हेलो भन्नु लगाउ न।
सुतिसक्यो।
लाइफमा हो।
भोलि गएर साथ जुनालाई प्रपोज गरिदिउँ भने कि यसरी मलाई के अरे के भन्यो भने सुन न यहाँ, तिमीले प्रपोज गर्यो भने मैले एक्सेप्ट गर्छु जस्तो लाग्छ
ओइ सेम त्यही डालेको त्यही भने मलाई अघि।
त्यस्तो रे क्या।
रहेन सम्बन्ध यादहरूको भार मात्र।
ओइ उसलाई हान त, हान त एकचोटि एक थप्पड हान त, अघि हाने यसरी हान त, हान त।
भयो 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 भयो।
हान्दिनँ म।
उफ
नजिक भयो भोलि त हान्ने हो ड्याम ड्याम लगाएर।
आए पो हान्छु त अब त।
नआउनु त, हामी नै झुन्डेर आउँछ कि सुस्मिर, म त आउने हो टुलुङलुङ हुने गरी झुन्डेरै आउने हो, जहाँ छ त्यहीँ लोकेसन ट्र्याक गर्नु।
चार्जर रेडी बनाएर राख्नु पर्ला है चार्जर।
एक दुईवटा सिट गुना अनि सिस्नो पानी सबै रेडी बनाएर राखिराख त।
भएन भने करेन्ट।
करेन्टले त कामै गर्दैन नि।
ओइ पानी तिमी ठिक पारो, अनि सिस्नो चाहिँ हामी लिएर आउँछु, हान्ने चाहिँ तिमीलाई हो।
हो। अनि यस्तोलाई प्रपोज गर्नु कुट्छु यता गर्छु यो गर्छु भनेर हो क्या भन त।
गाई खोला हौ, गाई खोला।
एकचोटि सिक न, एकचोटि सिक त, तिमीले कसरी प्रपोज गर्छौ सिक त लु,
मलाई आउँदैन भनेको
ल सिक ल भन ल। Thank you.
अनि कति चटकमा देखाउँ न हौ।
भन्नु नगर। हे जुना,
ओभर कन्फिडेन्ट भयो जस्तो लागेन?
गुना गुना यसो ठिक छ होइन?
फेरि गर्नु, फेरि गर।
गुना, तिमीलाई म जुनी जुनी माया गर्नेछु। जब तिमीलाई पहिलोचोटि देखेँ त्यतिखेर नै म यस्तो भएँ कि मेरो मनदेखि नै तिमीले एकदमै माया गर्नु भएको छ।
यहाँ रेडी चाहिँ यहाँ चार्जरको तार हान
अब तिमीले गर्छौ कि गर्दैनौ थाहा छैन, तर म
त्यो चादरको उसले झुन्डाउ त बाँध त त्यो उसलाई त्यसरी प्रपोज गर्छ कसैले?
कति सलमान खानको जस्तो।
ए जुना
साइकोहरू है। राजुजी thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
सरी। अनि thank you so much Ayusha मेरो लाइफमै हुनुहुँदो रहेछ। Thank you so much for यो ब्युटिफुल बुके है, एकदम खुसी लाग्यो, अनएक्सपेक्टेड होइन। मैले चाहिँ फर्स्ट टाइमै आयुषा चाहिँ मेरो बहिनी बहिनी नै भन्नु पऱ्यो, साथी भनौँ न त होइन। उसले आज यसरी thank you so much Ayusha, thank you so much for this bouquet. यसलाई के पानीमा डुबाउनु पर्ने हो?
पानीमा डुबाउने होइन, बगैँचामा लागि बेसरी गाडिदिने, त्यति पनि गर्न आउँदैन।
अलमोस्ट वेल।
टिका भन्दैछु यसले गरी खाँदैन कि अङ्कितले।
यो गुलाबको सुगन्ध जस्तो तिम्रो शरीरबाट आउने बास्ना, यो गुलाबको सुगन्ध जस्तो तिम्रो शरीरबाट आउने तिम्रो बास्ना,
के गर्ने त्यहाँदेखि चाहिँ कल कल
यो मैले फ्री स्टाइल बनाएको क्या।
यो दुइटा त
बग्ने अविरल खोला हौ तिमी, म त्यही बगरको साइडमा बसेको ढुङ्गा हो म।
पागलहरू पागलहरू।
कस्तै मेरो चाहना थियो, मेरो चाहना थियो तिमीलाई घरभित्र भित्राउने, तर तिमी आफै बाहिरियौ। भित्राएको त हो नि, तर ऊ आफै बाहिरियो।
नाम चाहिँ लास्टमा अर्कैको राख है, ओइ ठ्याक्कै दिन्छु।
मलाई एउटा सपना थियो तिमीलाई भित्राउने, तिमीलाई भित्राए, तर तिमी आफै बाहिरियौ।
अनि
मलाई मेरो पछाडि भमरा जस्तै घुमिरहने तिमी अर्कोतिरै भ्याइदियौ।
भ्याइदियो।
कि मेरो सुगन्ध बिर्सेर अर्कोतिर गएको हो कि होइन, कि सुगन्ध यो नमन परेको त्यो मन परेको हो कि,
हो कि 6 इन्च।
कि तिमीलाई त्यही उयो भएको हो?
उयो के उयो?
तिम्रो लागि के मुटु नै छाउनु पर्ने?
ए तिम्रो लागि मैले मुटु नै चिर्नु पर्यो।
मैले सकेसम्म त तिम्रो किडनीसम्म त छुवाएको थिएँ त, तर तिमीलाई त मुटु छुने नै चाहिएको रहेछ। मैले धेरै मेहनत गरेँ, मैले धेरै मेहनत गरेँ तिमीलाई आमा बनाउन, तर आज आएर मलाई बाउको दर्जा कसैले पनि दिएन।
बाउको जग्गा कसैले पनि दिएन।
बाउको दर्जा,
ए
आमा भनेको आमा हुन्छ, आमा भनेको आमा हुन्छ, अनि बाउ भनेको चाहिँ भाइ हुन्छ। बाउ भनेको चाहिँ के दुश्मन हुन्छ कि क्या हो? बाउ भने नि बाउ हुन्छ।
तिम्रो लागि मैले किडनी बेच्न धरी तयार थिएँ। तिम्रो लागि मैले किडनी बेच्न तयार थिएँ, तिमीले त नभन बेकार रोला कि।
भन न, भन भन।
आमाको दर्जा दिउँ न त अरे, मैले त दिएकै त हो नि। मैले
बाउको दर्जा त्यो
बाउको दर्जा दियो के भन्छ मैले बुझेन, कुरै बुझाउँ कि।
म चाहिँ बाउको दर्जा त मैले पनि दिइरहेको छु त भनेको क्या।
ए हो त, त्यो स्यान्डो मात्रै लागेको छ, किन बस्यो है?
ताल पऱ्यो मैले स्यान्डो र बक्सर मात्रै लगाएर बसिदिन्छु।
कहिले काहीँ त यो उयो गएको जस्तो लाग्छ मलाई।
कटुको तुना नताना
ए मेरो जुना, ए मेरो जुना कटुको तुना नताना बेसरी, ए मेरो जुना कटुको तुना नताना बेसरी, फुस्केला कटु देखेला लड्डु, बास्ना आउँछ हरहरी।
देखिन्छ।
मतलब सुन
पागलहरू दुईजना पागलको कुरा सुन्दा सुन्दै मेरो कान फुट्न लागिसक्यो।
सुन, अब यस सुन न, अब यसको मिनिङ थाहा छैन। अब यो अर्को गर्दाखेरि होइन, यसको मिनिङ सुन अब। ए मेरो मुना, ए मेरो जुना, सरी
जुना जुना
मुना हो है, अहिले भन मुना भने होइन।
मुना नो मुना, ए मेरो जुना कटुको तुना, मतलब इज्जत क्या। अब तुना इज्जत गयो कि गएन?
गयो गयो राम्रो
गयो नि, हो त्यही भनेको, त्यो मेरो इज्जत हो नि त होइन। अनि त्यही भएर ए मेरो जुना कटुको तुना नताना बेसरी, मेरो बेइज्जत नगर होइन। फेरि फुस्केला कट्टु, मतलब मेरो चाहनाहरू सबै ओइलाएर जाला। देखेर लड्डु भन्नुको मतलब चाहिँ अब लड्डु लड्डु क्या, त्यो
ए भएन, तिम्रो त्यो लड्डु सड्डु कुरा नगर, चुप लागेर बस त।
लड्डु क्या, त्यो उयो क्या, के भन्छ त्यसलाई, बल, चिज बल, चिज बल खान मन लाग्यो भनेको क्या जुना, भोलि आउँदा चिज बल ल्याइदेऊ भनेर भनेको क्या, हो क्या भन त?
नाइस।
हो यो हो क्या यसको मिनिङ चाहिँ।
भोलि पछि तिम्रो बाबुलाई लिएर आइदेऊ, म लिएर आइदिन्छु नत्र।
यसो गर न, साथ
तिमी सुत बरु, तिमी सुत्ने टाइम भएकै छैन।
छुट्टी नै हतार छ, छुट्टी नै हतार छ।
अय्यमा नि आमा, हँसाएर मऱ्यो यसले। ए के भयो? अचम्मित छ मान्छेहरू। ओइ त्यो सुस्मीलाई।